म जनक परियार, म जेनजी युनाइटेडको संयोजक।
आज अर्थ मन्त्रालयमा विशेष गरी के कसरी आउनुभयो र के समस्या लिएर आउनुभयो?
अर्थ मन्त्रालयमा हामीले तत्कालै अहिलेको अर्थतन्त्र सम्बन्धी विषयवस्तु र जुन गभर्नर नेपाल राष्ट्र ब्याङ्कको गभर्नर डाक्टर विश्वनाथ पौडेललाई तत्कालै बर्खास्त गर्नुपर्ने उहाँ हामीले ध्यानाकर्षण गराएका छौँ, मन्त्रीलाई मागहरू राखेका छौँ, ज्ञापन पत्र पनि बुझाएर आएका छौँ। र जुन प्रकारको अहिलेको यो जुन एउटा पार्टी दलगतबाट उहाँलाई नियुक्त गरेको छ, यो आपत्तिजनक छ, यो खेदजनक छ। यसको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ। र किनभने उहाँ एउटा यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा योग्य र विज्ञ मान्छे होइन, किनभने उहाँको शैक्षिक योग्यता हेर्ने क्रममा हामीले हरेक कुराहरू इन्भेस्टिगेसन गर्ने क्रममा उहाँ त्यो अवस्थामा हुनुहुन्न र उहाँ एउटा काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य पनि हो। अनि त्यस पछाडि 2079 को चुनावमा पनि चितवन क्षेत्र नम्बर 1बाट चुनाव उठ्नुभएको मान्छे हो, जुन हरि ढकाल प्रतिस्पर्धी द्वन्द्वी हरि ढकालले उहाँलाई पराजित गर्नुभएको मान्छे पनि हो। र किनभने उहाँलाई जुन प्रकारको नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058को दफा 20 गले के भन्छ भने आर्थिक मौद्रिक ब्याङ्किङ र वाणिज्य अर्थशास्त्र गणित कानुन विषयको एउटा विज्ञ, त्यसमा पनि तपाईँको स्नातकोत्तर उपाधि हासिल गरेको मान्छे हुनुपर्ने हो, तर उहाँ हुनुहुन्न। उहाँ भनेको कृषि र वातावरणमा विज्ञ मान्छे हो। जुन प्रकारको त्यो अवस्थालाई हामीले हेर्ने क्रममा जुन नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058को दफा 20 को कले के भन्छ भने कुनै पनि राजनीतिक सदस्य पदाधिकारी व्यक्तिलाई त्यहाँ गभर्नरमा नियुक्त गर्न योग्य मानिँदैन। तर त्यति हुँदा पनि एउटा पार्टीगत तरिकाले उहाँलाई नियुक्ति गरियो, त्यसको लागि खेदजनक छ। उहाँ भनेको एउटा सानिमा ब्याङ्कको संस्थापक शेरधनी पनि हो, उहाँलाई एउटा गभर्नरमा त्यसरी नियुक्ति गरियो, पार्टीको एउटा दलीय भागभन्डाको तरिकाले उहाँलाई नियुक्ति गरियो, यसको लागि खेदजनक छ। र अर्को कुरा भनेको उहाँ एउटा ऐन कानुन र मिचेर त्यसरी एउटा जबरजस्ती नियुक्त हुनुभएको छ। उहाँको शैक्षिक योग्यता हेर्ने क्रममा उहाँले चिनको साङ्घाई प्रान्तबाट कम्प्युटर इन्जिनियरिङबाट स्नातक अर्थात् वाणिज्य र अर्थशास्त्रमा उहाँको कुनै पनि योग्यता छैन र त्यति हुँदाहुँदै पनि उहाँलाई नियुक्ति गरियो। र नियुक्ति भइसकेपछि उहाँ खास तपाईँको उपप्राध्यापक हो, तर नियुक्ति भइसकेपछि प्राध्यापक लेख्नुभयो। कुन विश्वविद्यालयले उहाँलाई प्राध्यापक बनायो त्यो पनि स्पष्टीकरण छानबिन गरियोस्, होइन? र अर्को कुरा के छ भने उहाँले एउटा देशको एउटा अर्थतन्त्र जस्तो मान्छे, एउटा विज्ञ मान्छे चाहिएको हो, तर उहाँ अयोग्य हुनुहुन्छ। त्यस्तो मान्छेलाई नियुक्ति गर्यो भने भोलि बिहान अर्थतन्त्र नै गम्भीर सङ्कटमा जाने अवस्था देखिएको छ। यही विषयवस्तुमा हामीले आज अर्थमन्त्री रामेश्वर खनाललाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो जेनजी युनाइटेडको साथीहरू धेरैजना आउनुभएको थियो, बाहिर हुनुहुन्छ अहिले साथीहरू, किनभने पास मलाई मात्रै दियो, तपाईँ मात्रै आउनुहोस्, तपाईँले मात्रै ज्ञापन पत्र बुझाएर जानुहोस् भनेर मलाई मात्रै छिन दियो, अरू साथीहरू बाहिर बस्नुभएको छ। त्यस कारणले उहाँलाई मैले सरस्वती ज्ञापन पत्र पनि पढेर सुनाएको छु र उहाँलाई भनेको छु यो तत्कालै तपाईँले गर्नुपर्छ भनेर। अब उहाँलाई आज हामीले ज्ञापन पत्र बुझाएको छु, कस्तो रियाक्सन आउँछ हामी निरन्तर लाग्नेछौँ।
अर्थ मन्त्रालय मन्त्रीले चाहिँ के भन्नुभएको तपाईँले के आश्वासन दिनुभयो?
अब अर्थमन्त्रीले भन्नुभयो अनि त्यस पछाडि सबै कुराहरू मैले उहाँलाई सरस्वती मैले पढेर सुनाएँ, सुनाइसकेपछि मैले कुरा पनि राखेँ। राख्ने क्रममा उहाँले भन्नुभयो ठिक छ, यो विषयवस्तुमा हामी गर्छौँ। र उहाँले के भन्नुभयो भने ज्ञापन पत्र बुझाउनुहोस् तर फोटो भिडियोहरू नबनाउनुहोस्, सामाजिक सञ्जालमा सम्प्रेषण नगर्नुहोस् भनिसकेपछि मैले मानिनँ। तपाईँलाई ज्ञापन पत्र बुझाएको छु मैले, यो एउटा तपाईँको देशको अर्थतन्त्र सम्बन्धी एउटा गम्भीर विषय हो, यो विषयवस्तुमा हामीले केही प्रुफ चाहिन्छ, हामीले ज्ञापन पत्र बुझाएको भनेर मैले उहाँलाई जबरजस्ती भनिसकेपछि उहाँले फोटो खिच्नुभयो। फोटो खिचिसकेपछि यो सामाजिक सञ्जालमा कहीँ यत्रतत्र नबनाउनुहोस् भन्नुभयो। त्यस भए कारणले गर्दा यो अवस्था हेर्ने क्रममा कतै छलकपट छ कि कतै षड्यन्त्र छ कि भन्ने स्पष्ट बुझियो। यसको विरुद्धमा हामी लाग्नेछौँ सर, निरन्तर लाग्नेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। म जनक परियार, म जेनजी युनाइटेडको संयोजक।
आज अर्थ मन्त्रालयमा विशेष गरी के कसरी आउनुभयो र के समस्या लिएर आउनुभयो?
अर्थ मन्त्रालयमा हामीले तत्कालै अहिलेको अर्थतन्त्र सम्बन्धी विषयवस्तु र जुन गभर्नर नेपाल राष्ट्र ब्याङ्कको गभर्नर डाक्टर विश्वनाथ पौडेललाई तत्कालै बर्खास्त गर्नुपर्ने उहाँ हामीले ध्यानाकर्षण गराएका छौँ, मन्त्रीलाई मागहरू राखेका छौँ, ज्ञापन पत्र पनि बुझाएर आएका छौँ। र जुन प्रकारको अहिलेको यो जुन एउटा पार्टी दलगतबाट उहाँलाई नियुक्त गरेको छ, यो आपत्तिजनक छ, यो खेदजनक छ। यसको विरुद्धमा हामी अगाडि बढिरहेका छौँ। र किनभने उहाँ एउटा यो नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा योग्य र विज्ञ मान्छे होइन, किनभने उहाँको शैक्षिक योग्यता हेर्ने क्रममा हामीले हरेक कुराहरू इन्भेस्टिगेसन गर्ने क्रममा उहाँ त्यो अवस्थामा हुनुहुन्न र उहाँ एउटा काङ्ग्रेस पार्टीको क्रियाशील सदस्य पनि हो। अनि त्यस पछाडि 2079 को चुनावमा पनि चितवन क्षेत्र नम्बर 1 बाट चुनाव उठ्नुभएको मान्छे हो, जुन हरि ढकाल प्रतिस्पर्धी द्वन्द्वी हरि ढकालले उहाँलाई पराजित गर्नुभएको मान्छे पनि हो। र किनभने उहाँलाई जुन प्रकारको नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058को दफा 20 गले के भन्छ भने आर्थिक मौद्रिक ब्याङ्किङ र वाणिज्य अर्थशास्त्र गणित कानुन विषयको एउटा विज्ञ, त्यसमा पनि तपाईँको स्नातकोत्तर उपाधि हासिल गरेको मान्छे हुनुपर्ने हो, तर उहाँ हुनुहुन्न। उहाँ भनेको कृषि र वातावरणमा विज्ञ मान्छे हो। जुन प्रकारको त्यो अवस्थालाई हामीले हेर्ने क्रममा जुन नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058को दफा 20 को कले के भन्छ भने कुनै पनि राजनीतिक सदस्य पदाधिकारी व्यक्तिलाई त्यहाँ गभर्नरमा नियुक्त गर्न योग्य मानिँदैन। तर त्यति हुँदा पनि एउटा पार्टीगत तरिकाले उहाँलाई नियुक्ति गरियो, त्यसको लागि खेदजनक छ। उहाँ भनेको एउटा सानिमा ब्याङ्कको संस्थापक शेरधनी पनि हो, उहाँलाई एउटा गभर्नरमा त्यसरी नियुक्ति गरियो, पार्टीको एउटा दलीय भागभन्डाको तरिकाले उहाँलाई नियुक्ति गरियो, यसको लागि खेदजनक छ। र अर्को कुरा भनेको उहाँ एउटा ऐन कानुन र मिचेर त्यसरी एउटा जबरजस्ती नियुक्त हुनुभएको छ। उहाँको शैक्षिक योग्यता हेर्ने क्रममा उहाँले चिनको साङ्घाई प्रान्तबाट कम्प्युटर इन्जिनियरिङबाट स्नातक अर्थात् वाणिज्य र अर्थशास्त्रमा उहाँको कुनै पनि योग्यता छैन र त्यति हुँदाहुँदै पनि उहाँलाई नियुक्ति गरियो। र नियुक्ति भइसकेपछि उहाँ खास तपाईँको उपप्राध्यापक हो, तर नियुक्ति भइसकेपछि प्राध्यापक लेख्नुभयो। कुन विश्वविद्यालयले उहाँलाई प्राध्यापक बनायो त्यो पनि स्पष्टीकरण छानबिन गरियोस्, होइन। र अर्को कुरा के छ भने उहाँले एउटा देशको एउटा अर्थतन्त्र जस्तो मान्छे, एउटा विज्ञ मान्छे चाहिएको हो, तर उहाँ अयोग्य हुनुहुन्छ। त्यस्तो मान्छेलाई नियुक्ति गर्यो भने भोलि बिहान अर्थतन्त्र नै गम्भीर सङ्कटमा जाने अवस्था देखिएको छ। यही विषयवस्तुमा हामीले आज अर्थमन्त्री रामेश्वर खनाललाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। हाम्रो जेनजी युनाइटेडको साथीहरू धेरैजना आउनुभएको थियो, बाहिर हुनुहुन्छ अहिले साथीहरू, किनभने पास मलाई मात्रै दियो, तपाईँ मात्रै आउनुहोस्, तपाईँले मात्रै ज्ञापन पत्र बुझाएर जानुहोस् भनेर मलाई मात्रै छिन दियो, अरू साथीहरू बाहिर बस्नुभएको छ। त्यस कारणले उहाँलाई मैले सरस्वती ज्ञापन पत्र पनि पढेर सुनाएको छु र उहाँलाई भनेको छु यो तत्कालै तपाईँले गर्नुपर्छ भनेर। अब उहाँलाई आज हामीले ज्ञापन पत्र बुझाएको छु, कस्तो रियाक्सन आउँछ हामी निरन्तर लाग्नेछौँ।
अर्थ मन्त्रालय मन्त्रीले चाहिँ के भन्नुभएको तपाईँले के आश्वासन दिनुभयो?
अब अर्थमन्त्रीले भन्नुभयो अनि त्यस पछाडि सबै कुराहरू मैले उहाँलाई सरस्वती मैले पढेर सुनाएँ, सुनाइसकेपछि मैले कुरा पनि राखेँ। राख्ने क्रममा उहाँले भन्नुभयो ठिक छ, यो विषयवस्तुमा हामी गर्छौँ। र उहाँले के भन्नुभयो भने र ज्ञापनपत्र बुझाउनुहोस् तर फोटो भिडियोहरू नबनाउनुहोस्, सामाजिक सञ्जालमा सम्प्रेषण नगर्नुहोस् भनिसकेपछि मैले मानिनँ। तपाईँलाई ज्ञापनपत्र बुझाएको छु मैले, यो एउटा तपाईँको देशको अर्थतन्त्र सम्बन्धी एउटा गम्भीर विषय हो, यो विषयवस्तुमा हामीले केही प्रुफ चाहिन्छ, हामीले ज्ञापनपत्र बुझाएको भनेर मैले उहाँलाई जबरजस्ती भनिसकेपछि उहाँले फोटो खिच्नुभयो। फोटो खिचिसकेपछि यो सामाजिक सञ्जालमा कहीँ यत्रतत्र नबनाउनुहोस् भन्नुभयो। त्यस कारणले गर्दा यो अवस्था हेर्ने क्रममा कतै छलकपट छ कि कतै षड्यन्त्र छ कि भन्ने स्पष्ट बुझियो। यसको विरुद्धमा हामी लाग्नेछौँ सर, निरन्तर लाग्नेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।